तपाईँको नाम के हो दाइ?
मेरो नाम पदम तिरुवा।
कति भयो घोडा उयो गर्नु थाल्यो?
यो भयो 4-5 वर्ष जति भयो, 5 वर्ष जति भयो।
ए, अनि घोडाको कति वर्ष भयो त?
घोडाको 11 वर्ष जति भयो, 11-12 वर्ष जति।
तपाईँहरूको यो फ्यामिली बिजनेस हो?
आफ्नै व्यक्तिगत त्यही बिजनेस सिजन अनुसार चल्ने, असोज कार्तिक मङ्सिर चैत वैशाख जेठ।
कति समयदेखि तपाईँहरूले यो घोडा गर्नुभयो?
हाम्रो घोडा गरेको अहिले लगभग 5 वर्ष जति भयो। अब 5 वर्ष अब लास्ट के के हुन्छ पछि सोध्दैछौँ। अब
कतिवटा छ घोडा?
घोडा 600 100सम्म, 100वटासम्म छ।
हँ, 100वटासम्म छ? कहाँ छ त?
यो अफ सिजन भइसक्यो, अब त अफ सिजनमा थोरै थोरै आउँछ, धेरै चाहिँ आउँदैन।
होइन, तपाईँहरूको पर्सनल घोडा कतिवटा छ?
मेरो पर्सनल घोडा भनेको एउटा मात्रै हो।
ए, अनि के यहाँ जस्तै घोडा चलाउनलाई के हुनुपर्छ?
यी घोडा चलाउनलाई आइडेन्टिटी कार्ड हुनुपर्छ, अनि राष्ट्रिय निकुञ्जभित्र छिर्नको लागि एउटा घोडाको प्रमाणपत्र हुन्छ।
अनुमति?
यो छ, यो नहुन्जेलसम्म चाहिँ भित्र छिर्न मिल्दैन, हाम्रो पाला सिस्टम हुन्छ, त्यही नै हो।
अनि जस्तै तपाईँहरू तालिम लिनुपर्छ कि पर्दैन घोडाको?
घोडालाई त एक्टिभ गराउनु पऱ्यो त, अब तालिम सालिम दिनु पऱ्यो। अब कसै घोडा बाङ्गो टिङ्गो हुन्छ, काँचो हुन्छ, कसै चोट लाग्न सक्छ, पटक लाग्न सक्छ, यताउता ढालिदिन्छ, समस्या हुन्छ।
भनेपछि यो घोडाको नाम के भन्नुभयो?
यो घोडाको नाम हिमाल।
ए, अब कति वर्ष चढ्छ यसले अझै?
यसले अझै गर्छ होला 4-5 वर्षसम्म।
ए, कहाँदेखि ल्याउनुहुन्छ घोडा सुरुमा?
घोडा आफ्नै यस गाउँघरतिर किनेको।
ए, अनि घोडा अब यो पछि चाहिँ कहाँबाट किन्नुहुन्छ कि कसरी लिनुहुन्छ घोडा?
अब यो पछि अब कसैले किन्न आएपछि बेच्ने, अर्को किन्ने।
ए, अनि यो बेचेको घोडा चाहिँ कहाँ जान्छ?
बेचेको घोडा चाहिँ अब यताउता साथीले कोही हुम्ला जान सक्छ अथवा त्यति मुगुतिर भित्र।
ए, तपाईँहरूले जस्तो एउटा घोडा पाल्नको लागि कति वर्ष घोडा कत्रो हुँदा ल्याउनुपर्छ?
यस्तो हाम्रो पाल्नुभन्दा पनि चलाउने घोडा चाहिँ ल्यायो भनेपछि 4-5 वर्ष किन्नुपर्छ। यदि सानो बच्चा किन्नु भनेपछि 4 वर्षसम्म पाल्नुपर्छ। 1 वर्ष तालिम दिनु,
यो घोडालाई तालिम, स्पेसल तालिम नै दिनुपर्छ कि
स्पेसल तालिमै दिनुपर्छ।
कति समय लाग्छ?
1 वर्ष लाग्छ।
एक वर्ष लाग्छ है। एउटा घोडा किन्न कति लाग्छ?
काँचो हुन्छ। 50देखि लिएर 1 लाखसम्म पर्छ।
जस्तै केमा निर्धारण हुन्छ यसको चाहिँ मूल्य? कसरी यसको मूल्य निर्धारण गर्ने?
यसको मूल्य त अब तलमाथि बालो बुढा भनेर त्यसरी किनिन्छ नि। किन्दाखेरि पाइन हुन्छ यसको, दौड्ने नदौड्ने, सोझो सिधा भनेर किनिन्छ।
यसको बच्चा नेपालमै पाउँछ?
यहीँ गाउँघरतिरै पाउँछ।
ए, अनि यो यसरी घुमाउने घोडा चाहिँ केटी घोडा हुन्छ कि केटा घोडा?
केटा घोडा हुन्छ, केटीमा बस्दैन यता।
ए हो?
मनाइ गर्छ केटीमा बस्ने,
ए, किन?
अलि यहाँ अप्ठ्यारो मान्छ कि।
ए, अहिलेसम्म घोडाबाट लडेर दुर्घटना भएको त्यस्तो केही छ?
छैन छैन, त्यसरी भएको छैन।
तपाईँले के यति कति राउन्ड घुमाउनुहुन्छ घोडालाई?
घोडालाई त के आफै
मतलब यो सिँगै ताल पनि घुम्छ?
सिँगै ताल पनि घुम्छ घुम्न त।
ए, एक दिनको कसरी हुन्छ कि कसरी हुन्छ यसको मूल्य?
एक दिनको अब 3500 4000 लिन्छ, दिनभरि रिजर्भ गरे जस्तै हुन्छ।
ए ए ए ए महिनामा कतिसम्म आय स्रोत दिन्छ यसले?
महिनामा त त्यस्तै यो त्यही 15-20 हजार 10,000 त्यस्तै त्यस्तै पर्छ। महिनामा पर्दैन, अब त्यही सिजनमा हुन्छ 30-35 हजार।